हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत फार्मेसी पाँचौं तहका लागि लोकसेवा आयोगले लिएको परीक्षाको त्यो समाधान पेपर ल्याएर आएको छु। तपाईँले माया गरेर पेपर पठाउनुहुन्छ र मैले मेरो फुर्सदको समयमा है यसको सोलुसन बनाएर हाल्छु। केही सल्लाह सुझावहरू छन् भने तपाईँहरूले दिन सक्नुहुन्छ। आउनुहोस् हामी सुरु गरौँ। के छ त सम्भावित आन्सरहरू भन्ने बारे मात्रै भन्ने छु मैले, डिटेलमा भनिदिँदा भिडियो धेरै लामो हुने भएको भएर। ठिक छ। ल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत फार्मेसी पाँचौं तहका लागि फार्मेसी टेक्निसियनका लागि लोकसेवा आयोगद्वारा लिएको प्रश्नका समाधानहरूका साथ म नवीन विष्ट। यदि तपाईँलाई हाम्रो कन्टेन्टहरू फार्मा इन्फो नेपालले बनाएका भिडियोहरू मनपर्छन् भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। यो की सी अन्तर्गतको है, कीहरू लेख्न नबिर्सिनु होला। तपाईँहरूले आफ्नो सेटहरूमा इक्जाममा दिँदा त्यो चिजलाई महत्त्वपूर्ण हुन्छ। त्यो चिज जो जसको इरर भयो त्यसको कापी नै चेक हुँदैन। त्यही भएर तपाईँले इक्जाममा धेरैजनाले इक्जाम दिए पनि थोरैजना इक्जाममा सहभागी भनेर भने हुन्छ नि, हो, त्यहाँ चाहिँ के त की नै मिस्टेक भएको हुन्छ। भनेपछि एबिसी एनालाइसिस अन्तर्गत पर्सेन्टेजका आधारमा हामीले के त क्यालकुलेट गर्छौँ। भनेपछि ए भनेका महँगा औषधिहरू हुन्, क्यालकुलेट है एकदमै टाइट इन्भेन्ट्री म्यानेजमेन्ट गर्नुपर्छ भनेर भनिन्छ। त्यही भएर क्वेसन नम्बर 1 को आन्सर ए हुने भयो। एक्सपेन्सिभ मेडिसिनहरू चाहिँ हामी के त ए क्याटेगोरी अन्तर्गत चाहिँ पर्छन् भनेर भन्छौँ। त्यही भएर क्वेसन नम्बर 1 को ए। त्यसै गरी क्वेसन नम्बर 2 मा है डिफाइन कस्ट रिकभरी स्किम भनेको चाहिँ के हो भनेको छ। यसको पनि 2 को पनि के हुन्छ तपाईँहरूको भन्दा है ए हुन्छ आन्सर। कस्ट रिकभरी स्किम भनेर हामी एलाई भन्ने भयो है। त्यसै गरी क्वेसन नम्बर 3 मा चाहिँ भ्याक्सिन जसका लागि रेफ्रिजरेटरमा राख्नुपर्छ भनेर भन्यो भने 2 to 8 cold place भन्छौँ हामी। त्यही भएर है 3 को पनि के हुने भयो त भन्दा ए हुने भयो, फर्स्ट इन फर्स्ट आउट। त्यही भएर हामी क्वेसन नम्बर 4 मा चाहिँ के भन्छौँ भने अप्सन डी करेक्ट हुने भयो इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गतकै 4 नम्बरमा। त्यसै गरी 5 नम्बर क्वेसनमा कुनले चाहिँ नेपालमा पाइनियर हो ब्याचलर फार्मेसी भन्यो भने हामी के त काठमाडौँ युनिभर्सिटी भन्छौँ। 1994बाट काठमाडौँ युनिभर्सिटीबाट बी फार्म भएको थियो। त्यही भएर 5 को चाहिँ सी हुने भयो। त्यसै गरी फार्मेसी काउन्सिलको के होइन काम भन्दा फार्मेसी काउन्सिलले चाहिँ इम्पोर्ट गर्ने फार्मास्युटिकल प्रोडक्ट औषधिसँग हुँदैन। त्यही भएर हामी क्वेसन नम्बर 6 को बी भन्ने भयो। ठिक छ। Misuse and abuse of drugs भनेर भन्छु मैले, 18 19 भनेर भनिरहेको हुन्छु। यसरी एफएम भनेपछि misuse and abuse of drugs 18, false misleading information regarding the medicine 19 भन्ने भयो। ठिक छ। त्यसै गरी है ब्रिटिस फार्माकोपियामा 8 नम्बर क्वेसनमा चाहिँ British 1 and 2 British Pharmacopoeia भन्यो भने यसको चाहिँ 8 को चाहिँ फर्मुलेटेड प्रिपरेसनको बारेमा चाहिँ के त डिस्क्राइब गरेको छ। 8 को बी हुने भयो। नेसनल ड्रग पोलिसी भन्दा तपाईँले 1995 भन्नुहुन्छ। त्यही भएर नेसनल ड्रग पोलिसी चाहिँ तपाईँहरूको 9 को चाहिँ के त डी हुने भयो है। ठिक छ। त्यसै गरी अर्को प्रश्न क्वेसन नम्बर 10 मा चाहिँ के भनेको छ भन्यो भने पिपिआई प्रोटोन पम्प इन्हिबिटरले के त हाइड्रोजन पोटासियम एटिपेजलाई इन्हिबिट गर्ने भयो इन्जाइम। त्यही भएर क्वेसन नम्बर 10 को बी हुने भयो है। ठिक छ। सबैभन्दा लामो के त फेनोबार्बिटोन। 11मा के त फेनोबार्बिटोन लङ एक्टिङ हो भन्यो भने यो थायोपेन्टल भने चाहिँ के हो त तपाईँलाई थाहा छ, सर्ट एक्टिङ चाहिँ बार्बिटुरेट्स भन्छौँ है। यसको मैले जानकारी दिइहालेँ। मिडाजोलाम भनेको चाहिँ बेन्जोडाइजेपिन्समा है, डाइजेपाम भने लङ एक्टिङ पर्छ उतातिर। ठिक छ। त्यसै गरी 12 नम्बर रेडम्यान सिन्ड्रोम भेन्कोमाइसिन भन्नुहुन्छ है। त्यसै गरी 13 number primary mechanism of methotrexate भनेर भनेको छ है। 13 नम्बर क्वेसनमा dihydrofolate reductase reducing the tetrahydrofolate synthesis है। ठिक छ। त्यही भएर के त 13 को चाहिँ के त ए हुने भयो। फोलिक एसिडकै सिन्थेसिसलाई एन्टिमेटाबोलाइट पनि भनेर भन्छौँ हामी है। ठिक छ। त्यसै गरी रिटक्सिम्याब 14 नम्बर क्वेसनमा चाहिँ रिटक्सिम्याब के हो भन्दा के हो त 14 नम्बरको क्वेसनमा चाहिँ के भन्नुहुन्छ, रिटक्सिम्याब पर्टिकुलरली युज फर है प्रोस्टेट क्यान्सर है। ठिक छ। रेनल ट्युमर, बिसेल लिम्फोमा, त्यसै गरी ब्रेस्ट क्यान्सर भन्दा हामी चाहिँ के भन्छौँ भन्यो भने है सी, 14 नम्बरको चाहिँ सी भन्छौँ। त्यसै गरी तपाईँहरूको the most important target action of chlorambucil है, एन्टी क्यान्सर ड्रग्समा क्लोरम्बुसिलले कहाँ गर्छ भन्दा लिम्फोइड टिस्युमा, के त लिम्फोइड टिस्युमा गर्छ है। यो के भन्यो भने यो रिटक्सिम्याब चाहिँ के को भन्यो भने यहाँ चाहिँ के हुन्छ भने यो 14मा चाहिँ के त बी हुन्छ है साथीहरू। ठिक छ। प्रोस्टेट क्यान्सर है, यो होइन। ठिक छ। त्यसै गरी 15मा चाहिँ के त क्लोरम्बुसिलले चाहिँ कहाँ गर्छ भन्दा लिम्फोइड टिस्यु है। यो 14 नम्बरको मैले सी भने सायद यहाँ 14 नम्बरको चाहिँ के त बी टेक लाउनु पर्ने हुन्छ तपाईँले। त्यसै गरी है टेराटोजेनिसिटी के त हामी के त कन्जेनाटल एबनर्मलिटिजहरू चाहिँ देखाउँछ भने त्यसलाई हामी के भन्ने भयौँ भन्यो भने है टेराटोजेनिसिटी भन्ने भयो, टेराटोजेनिसिटी। त्यसै गरी कसैले क्यानाबिस गाँजा खायो भने पनि कति भन्यो भने एक महिना के त एक महिनासम्म कैद वा 2000 रुपियाँसम्म, त्यही भएर चाहिँ 17को चाहिँ के त डी हुने भयो, ठिक छ। ल त्यसै गरी 18 नम्बर क्वेसनमा चाहिँ मलाई लाग्छ सी चाहिँ हुँदैन है, ठिक छ, पर्दैन भनेर, त्यही भएर 18 नम्बरको फिक्स भएन, तर मलाई लाग्छ जहाँसम्म सी चाहिँ हुनुपर्छ है, यसो अध्ययन गर्नु होला यसको बारेमा। त्यसै गरी औ ड्रग रजिस्ट्रेसन रेगुलेसनमा कति भन्दा 14वटा अनुसूची सेड्युलहरू छन्, ठिक छ। त्यसै गरी ड्रग इन्सपेक्टरले 3 दिनभित्रमा चाहिँ के त रिपोर्टिङ गर्नुपर्छ। क्वेसन नम्बर 20को चाहिँ ए हुने भयो। त्यसै गरी दुईवटा आँखा नै गयो भने के हुने भयो भन्यो भने 2 लाख रुपियाँसम्म चाहिँ के त क्षतिपूर्ति भने 200,000 भन्ने छ त्यहाँ। त्यसै गरी औषधि सल्लाहकार, औषधि परामर्श परिषद भन्यो भने यो हुन्थ्यो, त्यही भएर सल्लाहकार समिति डिएसी, डिसिसी भने भए औषधि परामर्श परिषद, त्यही भएर ए लाउनु पर्थ्यो है, ठिक छ। त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्मचारी सेवा शर्तका आधारमा है, ठिक छ, नियमावलीको व्याख्या गर्ने अधिकार कसमा हुन्छ भन्दा कार्यकारी परिषदमा हुन्छ, त्यही भएर डी अप्सन टिक लाउनु पर्ने हुन्छ 23 नम्बर क्वेसनमा है। 24 नम्बर क्वेसनमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान आर्थिक है, ठिक छ, यसलाई चाहिँ के भन्छ भन्यो भने 24 नम्बर क्वेसनमा ए भन्छ है, अमानत भन्ने डिफाइन गरेको छ त्यहाँ, जमानत भन्ने पनि हुन्छ, त्यो टेन्डरदेखि लिएर बोलपत्र विभिन्न हुन्छ। यसको चाहिँ के हुन्छ भन्यो भने है ए, यो ए हुन्छ है आन्सर, ठिक छ यसको चाहिँ। ल त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बमोजिम रजिस्ट्रारको नियुक्ति उपकुलपतिको सिफारिसमा सहकुलपतिले, सहकुलपति को हुने भयो? स्वास्थ्य मन्त्री हुने भयो नि त, उपकुलपतिको सिफारिसमा सहकुलपतिले चाहिँ के त तपाईँहरूको गर्छ भनेर भन्नु पर्यो, 25को डी। त्यसै गरी 26 नम्बर क्वेसनमा सङ्क्रमण रोग लाग्यो भने कति भन्यो भने बढीमा 30 दिन क्यालेन्डर दिन भन्ने हुन्छ, त्यही भएर 26 नम्बर क्वेसनमा चाहिँ के त सी। कृपया यदि मेरो भिडियोहरू, मैले बनाएका सामग्रीहरू तपाईँलाई मन पर्छन् भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको साथीहरूलाई पनि हेर्न भनिदिनु होला जसले क्वेसनहरूको आन्सर खोजिरहेको छ त्यसलाई, ठिक छ। स्ट्याट भनेको इमिडिएटली भन्ने भयो, त्यही भएर 27 नम्बरमा पनि ए भन्नु पर्यो हामीले। त्यसै गरी 28 नम्बरमा चाहिँ कसको भन्दा सस्पेन्सन छिटो होला ट्याब्लेट, पाउडर, क्याप्सुलहरू भन्दा, त्यही भएर 28 नम्बरमा सी भन्नुहुन्छ तपाईँले। ल्याक्टोज भनेको चाहिँ के भन्यो भने हामी फिलरको रूपमा चाहिँ के त युज गर्छौँ, most commonly lactose is known as के त फिलर अर डाइलेन्ट्स भन्छौँ ओरली युज हुने ट्याब्लेटहरूमा। त्यसै गरी 30 नम्बरमा चाहिँ के त रिकन्स्टिट्युसन भनेर भन्छौँ, पाउडरहरू बनाउन पर्यो है, ठिक छ, घोलेर बनाउनु पर्यो। त्यसै गरी नेसनल फर्मुलरी 31मा चाहिँ national formulary provide the information and drug standard and formulation, त्यही भएर 31को बी आन्सर हुने भयो। त्यसै गरी 32 नम्बर क्वेसनमा most important aspect of rational use of drugs RUD भन्यो भने के हुने भयो त भन्यो भने है 32 नम्बर क्वेसन आरयुडीमा चाहिँ के पर्ने भयो भने prescribing and dispensing of the drugs है, रेसनल ड्रग युजिङको प्याटर्नहरू WHO विभिन्न चाहिँ के त त्यो हेरिन्छ पारामिटर्सहरू पनि। त्यसैले के त तपाईँहरूको 32मा डी र चेयर फार्मासिस्ट जुन हुन्छ हाम्रो यो मेम्बर सेक्रेटरी हुन्छ डिटिसीको भन्यो भने चेयर चाहिँ के त फिजिसियन हुने भयो। त्यसै गरी 34मा primary purpose of sweetening agent aspartame, त्यसै गरी स्याकरिन है, ठिक छ, के का लागि भन्यो भने बिटरलाई मार्क्स गर्न पर्यो, त्यही भएर 34 नम्बरको बी आन्सर हुने भयो, ठिक छ। ल त्यसै गरी 35 नम्बरमा first aid require cases of deep wound while playing है, पहिला त के गर्न पर्यो भने कल डक्टर एनेस्थेसिया, पहिला के त रगत रोक्न पर्यो है, त्यसपछि अनि बल्ल होला प्राइमरी उपचार भनेको, ठिक छ, 35 नम्बर भयो। त्यसै गरी 36 नम्बरमा चाहिँ के होला भन्यो भने है ओपन फ्र्याक्चर भयो भने त्यस्तो कन्डिसनलाई चाहिँ हामीले के त म्यानेज गर्न पर्यो पहिला प्राथमिक उपचारमा, त्यही भएर 36A BCG vaccine, BCG ट्युबरक्लोसिसको प्रिभेन्टका लागि हामी युज गर्छौँ नेसनल इम्युनाइजेसन सेड्युल अन्तर्गत है। इन्ट्राडर्म के त केमा युज हुन्छ भन्यो भने पनि थाहा पाउनु होला, बिसिजी ट्युबरक्लोसिसका लागि डोज पनि थाहा पाउनु होला, रुट पनि थाहा पाउनु होला है, आइडी। त्यसै गरी 38 नम्बर क्वेसनमा, ठिक छ, 38मा चाहिँ के त भोलाटाइल फ्रेन्स भोलाटाइलको लागि चाहिँ कुन ड्राइङ मेथड भन्दा हामी के त भ्याकुम भन्ने छ है, ठिक छ। अब सनलाइटमा भयो भने त बर्बाद भइहाल्यो नि है, ठिक छ, 38। त्यही भएर सबैभन्दा सबै के त ट्रे भ्याकुम स्प्रे ड्रायरहरू चाहिँ के हो भन्यो भने आर्टिफिसियल ड्राइङ प्रोसेस कुन चाहिँ होइन भन्दा है, ठिक छ, all of the following are artificial drying process except भने चाहिँ नेचुरल हो नि त सेड भनेको, त्यही भएर के त 39को डी हुने भयो, ठिक छ। के त procedure that involve the separation of different compound by relative है, अब यहाँ सोलिबिलिटी भनेको छ, अब विभिन्न अर्को हो यसमा हुनुपर्ने खासमा, यहाँ मिल्दो आन्सर चाहिँ के त 40को चाहिँ के त हामीले ए टिक लाउनु पर्ने भयो है, ठिक छ।
क्वेसन यो अलग्गै हुनुपर्ने हो मलाई लाग्छ जहाँसम्म, त्यही भएर चाहिँ अब यहाँ यही थियो, त्यही भएर यसको आन्सर। ल 41मा चाहिँ के भन्यो भने अब यहाँ एउटा एक पनि के त मिले जस्तो मिले जस्तो लाग्छ, तर 41को सी करेक्ट आन्सर हुन्छ, ठिक छ। 41को सी करेक्ट हुन्छ है। त्यसै गरी है ड्युटेरियम ल्याम्पहरू चाहिँ हामी युभीमा के त लाइट सोर्सको लागि युज हुन्छ भनेर भन्नु पर्यो, 42मा सी। त्यसै गरी क्रोमाटोग्राफी जुन चाहिँ के त मिक्सचरहरूबाट चाहिँ के हो त भन्ने चिज पत्ता लगाउनु पर्यो, त्यही भएर 43को बी हुने भयो। त्यसै गरी 43 भनेपछि 44मा के त कम्प्लेक्स मिक्सचरबाट चाहिँ हामीले के त सेपरेट गर्न पर्यो है, कम्प्लेक्स मिक्सचर, त्यही भएर 44मा सी। ल त्यसै गरी cup plate method depends on the antibiotic from the cavity disc diffusion भनेर भन्नुहुन्छ नि, डिफ्युजन भनेर भन्नुहुन्छ, धेरै ठाउँमा सुने होला, त्यही भएर 45 नम्बरको चाहिँ के त ए भनेर भन्नु पर्यो, डिफ्युजन, ठिक छ। त्यसै गरी 46मा चाहिँ के त 46 question number, every member of population has equal chances being के त ऱ्यान्डम स्याम्पलिङ सिम्पल है, ऱ्यान्डम सिम्पल स्याम्पलिङ हुने भयो, त्यही भएर के त है 46को बी हुने भयो। इनहेलेसन भनेपछि रोटाक्यापहरू विभिन्न रुट्सहरू के भन्दा कुन हुन्छ त बेस्ट, लङ्सका कुराहरू होइन त, deliver to drug the lungs भनेर भन्नु पर्यो, त्यही भएर 47को के त के होला, डी होला है, ठिक छ। Parameter assess the safety measure गर्नका लागि टायल भनेर भनिरहेको छु विद्यार्थी साथीहरूलाई भन्ने बेलामा धेरैचोटि। थेरापेटिक इन्डेक्सले के त थेरापेटिक इन्डेक्स निकाल्ने फर्मुला LD50 open ED50 भनेर भन्छु, LD50 open tile भने चाहिँ यो ED50 open LD50 के अरे LD50 open ED50 भनेर भन्छु है धेरैचोटि। त्यही भएर के मोनिटर गर्ने हो त सेफ्टी, त्यही भएर 48को ए आन्सर हुने भयो। त्यसै गरी है हेर्नु त यहाँ कस्तो झुक्क्याइदिएको छ, कस्तो झुक्क्याइदिएको छ 49 नम्बर क्वेसनले है, हेर्नु त drug that mimic the action of acetylcholine muscarinic receptor is classified. Mimic भने के stimulate, like activity, lytic, mimicry भने के हुन्छ कपी भन्छौँ नि, एसिटाइलकोलिन लाइक भनेपछि सिम्पाथोमिमेटिक्स हुन्छ है। सिम्पाथोमिमेटिक्स चाहिँ के हुने भयो त ठ्याक्कै एसिटाइलकोलिनको उल्टा भने भए के हुन्थ्यो त हाम्रो लाइटिक हुने भयो, कसै के त एट्रोपिनहरू हुने भयो है, ठिक छ। त्यही भएर 49मा चाहिँ के त डी हुन्छ भन्यो भने 50 नम्बर क्वेसनमा चाहिँ के हुन्छ भन्यो भने है which of the following immunity obtained by during the lifetime, immune is obtained during the lifetime भन्यो भने हामी के भन्ने भयो त एक्टिभ इम्युनिटी भनेर भन्ने भयो, त्यही भएर 50को बी है। साथीहरूलाई तपाईँलाई यदि इफेक्टिभ लाग्यो भने या तपाईँलाई ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब सेयर लाइक गरिदिनु होला। फेरि आगामी दिनमा नयाँ भिडियोको साथ आउनेछु। कतै मैले भन्दा प्रोनाउन्स गर्दा या कतै यताको उता अप्सन भन्यो भने त्यसमा क्षमा प्राप्ति छु। कमेन्ट सजेसनका लागि कमेन्ट दिनुहोला, सुधार गर्नेछौँ, हामी सिक्नेछौँ। आगामी दिनमा पनि नयाँ भिडियोका साथ आउनेछु। अहिलेलाई बिदा हुन्छु। हाम्रो युट्युब च्यानललाई सपोर्ट गर्नुहोला। Thank you everyone.